के भयो?
आमाले भन्यो भात खान आउनु रे।
ल ल म आइँ हिँड। यो कुकुर यहाँ आएर बसेर रहेछ फेरि। ए सुरज आमा, भात पाकेको हो, पस्की त। है है, खै पिर्का लेले। अनि छोरो खै त?
बाबु आऊ, भात खान आऊ।
आऊ बाबु आऊ।
ल बस।
ल बस,
आमा मासु छैन?
छैन छोरो, आज मासु छैन, अब लिएर आउला नि, अहिले पैसा छैन छोरो,
म भोलि ल्याइदिन्छु मासु बाबुलाई, आज यही तिउनसँग खाऊ है।
पैसा छैन छोरो।
नै म फर्सी मुन्टासँग खान्न।
नभन न छोरो, त्यस्तो नभन, जिद्दी नगर छोरो।
बाबु जिद नगर त्यसो, ज्ञानी ज्ञानी बाबुले जिद गर्दैन त्यसो। बाबु ज्ञानी छ नि है।
मेरो छोरो ज्ञानी छ, खाऊ छोरो, छोरो खाऊ, ज्ञानी छ, भोलि ल्याइदिनुहुन्छ बाबाले मासु।
नै नै।
छोरो आऊ, छोरो छोरो आऊ, छोरो आऊ, आऊ मेरो छोरो मासु लिएर आएको छु आज। छोरो मासु र भात खाने आज मेरो छोरो, आज मासु खाने छोरो। बस यस। सुरजको बुवा बाबु पनि ठुलो भयो, अब राम्रो स्कुल खोजेर पढाउन पर्ने, के गर्ने हो?
तैँले ठिक भने सुरजकी आमा, हामीले नपढे पनि अब बाबुलाई हामीले राम्रोसँग पढाउनु पर्छ। मैले एउटा बोर्डिङ चिनेको छु, भोलि बाबुलाई त्यहीँ लिएर जानुपर्छ।
हुन्छ, भोलि बोर्डिङ लगेर भर्ना गरिदिनु पर्छ उसो भने।
हुन्छ नि त।
हजुर सर, हजुर, त्यसको बारेमा पछि कुरा गरौँला सर है।
हजुर सर नमस्ते।
नमस्कार सर।
एकछिन है सर। नमस्ते हजुर, बस्नुहोस् न।
हजुर बस बाबु।
बस बाबु।
हजुर, के कामको लागि आउनुभयो होला?
मेरो छोरालाई पढाउने समय भएको थियो सर। मैले यो बोर्डिङ चिनेको कारणले बाबुलाई यहीँ पढाउँ कि भनेर ल्याएको। के गर्ने होला सर?
तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो बोर्डिङको फी अलि महँगो छ।
महँगो भने कति छ र सर?
हजुर, भर्ना फी चाहिँ 12,000 जति लाग्छ, अनि तपाईँको मन्थली फी चाहिँ 3,000 जति लाग्छ तपाईँको बाबु।
सर 3000 फी त महँगो भएन र, हामी गरिब छौँ, त्यसमा थोरै केही हेर्न मिल्छ कि मिलाइदिनुहोस् न सर।
महँगो भए नपढाउनुहोस्, सरकारी स्कुल पनि त छ।
हुन्छ सर, हामी जसरी पनि बाबुलाई यही बोर्डिङ पढाउने इच्छा छ, हामी यही बोर्डिङमा ल्याएर पढाउँछौँ, भर्ना गर्न भोलि आउँछौँ सर हामी।
हुन्छ, सिट थोरै छ, जति सक्दो छिटो ल्याउनु होला।
हस् सर, गयौँ अहिले हामी, भोलि पैसा लिएर आउँला।
हस् सर, नमस्कार।
हजुर हुन्छ।
नमस्कार सर। नमस्कार साहुजी,
नमस्ते।
म हजुरसँग सानो सहयोग लिन आएको।
के सहयोग हो र?
मलाई थोरै पैसा चाहिएको थियो मेरो बाबु पढाउनलाई। म हजुरको खेतबारी खन्न आउँछु, म खेतबारी खनेर पनि हजुरको पैसा तिर्छु। मलाई जसरी भए पनि 50,000 मलाई दिन पर्यो साहुजी।
ए ल ल, फेरि मैले भनेको समयमा पैसा ल्याएर दिनु। ठिकै छ। 50,000 यहीँ राखिदिएको थिएँ बुढीले।
हस् साहुजी, यो गुण हजुरको कहिले बिर्सिने छैन।
आमा, म एसएलसीमा राम्रोसँग पास भएँ।
स्याबास छोरा।
बुवा, प्लस टूको लागि यहाँ राम्रो कलेज छैन, अब म काठमाडौँ जान्छु। बरु उतै गएर सानोतिनो जब गर्दै कलेज जाँदै गर्छु। त्यसो भयो भने हजुरहरूलाई पनि सजिलो हुन्छ।
हुन्छ, तेरो खुसी नै हाम्रो खुसी हो। राम्रो गर्नु, राम्रोसँग पढ्नु। घरको अवस्था बुझेकै छस् के कस्तो छ भन्ने।
आमा, ल अब म जान लागेँ।
ल छोरो राम्रोसँग पढ्नु, मेरो आशीर्वाद छ छोरोलाई, आफ्नो शरीरको ख्याल गर्नु। भाग्यमानी भयो।
ल बाबु, भाग्यमानी भएस्, साथीभाइको सङ्गतमा नलाग्नु, गएपछि चिठी लेख्दै गर्नु है।
हुन्छ, हजुरहरू मेरो टेन्सन नगर्नु, हजुरको र मम्मीको ख्याल राख्नु।
हुन्छ बाबु।
हेलो,
हाई।
मलाई चिन्यौ?
नाइ।
एउटै क्लासमा भएर पनि कस्तो चिनजान नभएको है।
अनि है।
तिम्रो फोन नम्बर देऊ न, दिन मिल्छ?
हुन्छ ल्याऊ।
Thank you.
म जान्छु है अब।
हुन्छ।
तिम्रो मनमा के छ के छ,
मेरो मनमा तिमी,
तिम्रो दिलमा कुन्नी को छ?
मेरो दिलमा तिमी,
तिम्रो मनमा के छ के छ,
मेरो मनमा तिमी,
तिम्रो दिलमा कुन्नी को छ?
मेरो दिलमा तिमी।
धड्किने त्यो दिलमा तिम्रो अरू कोही नै पो छ कि?
तिमी बाहेक अरू छैन यो दिलमा, चिरेर देखा।
एकछिन है। हेलो।
हेलो बाबु।
आमा भन्नु त।
बाबु सन्चै?
ठिक छु, अनि तपाईँहरू?
हामी सन्चै छौँ बाबु। बुवा साह्रै बिरामी हुनुहुन्छ, म त सन्चै छु। बुवाले बाबुसँग छोरोसँग बोल्न पाए हुन्थ्यो। छोरो कहाँ छ, के गर्दैछ, कस्तो सङ्गतमा छ कि छैन, राम्रो के गरेको छ भनेर साह्रै पिर लिनुभएको छ बुवाले। बुवासँग बोल बाबु।
ल आमा, म अहिले अलिक बिजी छु, पछि कुरा गरौँला है, राख्नु है।
बाबु,
बिजी छु भने त पछि कुरा गरौँला, राख्नु।
बाबु, छोरो छोरो सुन न बाबु।
ए
सुरजकी आमा, सुरजलाई एकचोटि फोन लगान, एकचोटि त्यसको बोली भए पनि सुनेर मर्न चाहन्थेँ।
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु तपाईँ।
एकचोटि फोन
छोरो आउँछ, छोरोलाई म फोन लगाइदिन्छु। नआत्तिनु, केही हुँदैन तपाईँलाई, केही हुँदैन, नआत्तिनु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। सरी।
को छ घरमा?
नमस्ते नमस्ते। के हो, 6 महिना भनेर लगेको पैसा यत्रो वर्ष भइसक्यो, अझै दिनु पर्दैन? कहिले तिर्ने हो पैसा? हाँ
तपाईँ पैसाको कुरा लिएर आउनुभएको होला, अहिले पैसा छैन। बाबुलाई सहर पढ्न पठाछौँ हामीले, जसरी पनि तपाईँको पैसा तिरौँला। अहिले हेर्नुहोस् उहाँको हालत यस्तो भएर बस्नु परेको छ।
ल ल, जति सक्दो छिटो दिने, फेरि आउनु नपरोस्, म हिँडेँ।
सुरजको बुवा, सुरजको बुवा, सुरजको बुवा, सुरजको बुवा, सुरजको बुवा।
आऊ।
भाग्यमानी भएछ र को हो नानी?
हजुरको बुहारी।
लाज लाग्दैन बाबु? बाउ मरेको 15 दिन पुगेको छैन। बाउको कत्रो इच्छा थियो, हामीले कति दुःख गरेर तँलाई सहर पढ्न पठायौँ, तेरो इच्छा त्यही हो? बाउको इच्छा छोराको काखमा मर्नु थियो।
तपाईँले थाहा दिनुभयो मलाई बुवा बित्नु भएको भनेर?
मैले कति फोन गरेँ, तिमीले एकचोटि फोन रिसिभ गर्यौ? तिमीलाई लाज लाग्दैन?
अब मर्ने मान्छे त मरेर जानुभयो, के म बिहे नै नगरी बस्नु?
त्यस्तो होइन बाबु, मैले तिमीलाई बिहा नगरी बस भनेको होइन। तिम्रो जिन्दगी राम्रो बनाऊ, खुसी भऊ।
आऊ रश्मि, भित्र जाउँ।
लाज नभएको सहरबाट कुन केटी उठाएर ल्यायो, लाज छैन? यस्तो पनि देख्नु पर्दो रहेछ आज।
त्यस्तो आनन्दको जिन्दगी छोडेर यस्तो नोकरको जस्तो काम गरेर बस्नु पर्यो यहाँ। भात खान आयो हुन्छ। कति फोहोरी बुढी रहेछ, कहाँ थुकेको त? अलिकति लाज पनि नलाग्ने।
लाज नभए कि तँलाई बुढेसकालमा थाहा पाउलेस् तैँले। बुहारी, लाज लाग्दैन तिमीलाई? यो सहर होइन गाउँ हो। छोटो छोटो कपडा लाएर कोसँग फोनमा मस्किँदै हिँडेको?
म छोटो कपडा लाऊ कि लामो कपडा लाऊ, तपाईँलाई के टाउको थियो? त्यो मेरो इच्छाको कुरा हो, कसैले भनिराख्नु पर्दैन मलाई।
लाज नभएको, अलिकति लाज लाग्दैन? अलिकति इज्जतको ख्याल राख।
रश्मि, के भयो तिमीलाई, किन झोक्राएर बसेको?
तिम्रो आमाले गर्न खोजेको चाहिँ के हो कि मैले छोटो लगाउँदा नि उनलाई रिसै हुन्छ, जे गर्दा नि रिसै हुन्छ, यस्तै हो भने म बस्न सक्दिनँ यो घरमा।
तिमी चिन्ता नगर, म आमालाई भन्छु। आमा, तपाईँ के चाहनुहुन्छ? तपाईँ रश्मिलाई किन यस्तो व्यवहार गर्नुहुन्छ? उसले जे कपडा लाए पनि जे गरे पनि तपाईँलाई किन टाउको दुख्छ भन्नु त?
बाबु, मैले रश्मिलाई केही भनेको छैन। गाउँ समाजमा नराम्रो भन्छन् भनेर मात्रै रश्मिलाई सम्झाएको मात्रै हो बाबु मैले।
तपाईँले सम्झाउनु कुनै जरुरी छैन। यदि तपाईँ यस्तै गर्नुहुन्छ भने हामी सँगै राख्न सक्दैनौँ। अब तपाईँ बुढी पनि हुनुभयो, बरु वृद्धाश्रम गएर बस्नु, बरु बेला बेलामा हामी भेट्न आउँला।
ठिक छ बाबु, तिम्रो आफ्नो जन्मदिने आमालाई वृद्धाश्रम लगेर तिमीहरू खुसी हुन्छौ भने ठिक छ, खुसी रहौ। मलाई तिमीहरूले जहाँ लान्छौ म त्यहीँ जान्छु बाबु।
आऊ रश्मि। ल रश्मि, आमा पनि जानुभयो, अब हामी पनि काठमाडौँ जाऊँ है।
हुन्छ, भोलि बिहानै जाउँ।
ल अहिले चाहिँ हिँड भित्र।
रश्मि, रश्मि, ओ थपेला। रश्मि, एक गिलास पानी ल्याऊ त। रश्मि कहाँ गयो केटी? यहाँ पनि छैन त, कहाँ गयो? रश्मि, रश्मि, रश्मि कहाँ गयो केटी? दिदी तपाईँले रश्मिलाई देख्नु भएन?
अँ बाबु, भर्खरै रश्मि झोला बोकेर गएको देखेको थिएँ।
झोला बोकेर?
अँ बाबु, भर्खरै रश्मि झोला बोकेर गएको देखेँ।
तिमी आउँदा कसैले त देखेन नि।
छैन छैन, जाम जाम जाम।
अनि मैले भनेको कुरा ल्यायो त?
अँ लिएर
यति हो पैसा?
जाम न पहिला।
होइन पैसा यति हो भने।
यता नि छ कि, यति भए पुग्छ। ल ल ल, जाम जाम।
रोक, कहाँ जाने?
किन के भयो?
के मैले तिमीलाई माया गर्छु जस्तो लाग्छ? तिमी जस्तो केटी त मेरो लागि हजारौँ छन्, हजारौँ।
के भन्न खोजेको तिमीले? मैले बुझ्दै बुझिनँ।
ए मैले खोजेको यही हो, मैले पाइहालेँ। अब तिमी आफ्नो बाटो गर्ने, म आफ्नो बाटो गर्छु। तिमी जेसुकै गर, मलाई बाल छैन, साइड लाग।
त्यस्तो नभन न
तिमी छोड, तिमी आफ्नो बाटो लाग्ने, म आफ्नो बाटो लाग्छु, जेसुकै गर, जाऊ अब, जाऊ जाऊ।
प्लिज प्लिज, मलाई छोडेर नजाऊ प्लिज।
जसको लागि मैले आमालाई वृद्धाश्रम पठाएँ, आज उसैले धोका दिएर गयो। अब म आमालाई लिन जान्छु, आमालाई सँगै लिएर आउँछु।
दाइ दाइ दाइ, तपाईँको आमा, तपाईँको आमा, तपाईँको आमा।
के भयो मेरो आमालाई? छिटो भन न भाइ, के भयो मेरो आमालाई? आमा, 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 के भयो आमा तपाईँलाई?
जे जे भयो बिति गयो समय,
आमा, म तपाईँलाई लिन भनेर आएको आमा, उठ्नु न आमा।
तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
पछि बल्ल थाहा हुने रहेछ, गरेका भुलले मन रुने रहेछ। आज तिम्रो ठाउँमा बसेर हेरे, साँच्चै त्यो माया मुटु छुने रहेछ।